विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्लो पटक फेरि एकपटक बार र बेन्चको दूरी टाढिएको देखिएको छ। बारम्बार तिक्ततापूर्ण सम्बन्ध बन्ने र कहिल्यै छुट्टिएर रहन नसक्ने अङ्ग बनेका छन् नेपालको बार र बेन्च। नयाँ नेतृत्व आइसके पछाडि नेपाल बार एसोसिएसनले एउटा लिखित वक्तव्य जसरी जारी गर्यो, खास गरी सर्वोच्च अदालतले पछिल्लो पटक जारी गरेको विज्ञप्तिप्रति इङ्गित गरेर यसले बारमा राजनीतिक रङ्ग देखिएको चर्चा चलिरहेको बेलामा नेकपा एमाले निकट कानुन व्यवसायीहरूको सङ्गठनले विज्ञप्ति नै निकालेर बारको पछिल्लो विज्ञप्तिको विरोध गरेको छ। यति बेला बारको नेतृत्वमा अधिकांश प्रजातान्त्रिक समूहको बाहुल्यता छ। किन बार र बेन्चको बीचमा यति बेला फेरि दूरी देखियो? के बार राजनीतिकरण भएकै हो? आज हामी यो प्रश्न नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीलाई सोध्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ एबी न्युजलाई।
बारलाई राजनीतिकरण गरी छोड्नुभयो?
त्यो राजनीतिकरण भएको छैन। हामीले सुरुमै जस्तो म एबी न्युजमा पहिला पनि यहाँ चुनावको समयमा आएको थिएँ।
संयोग त्यस्तो थियो, त्यति बेला पनि संवाद तपाईँले र मैले नै गरेको थियौँ।
हामी स्वतन्त्र न्यायपालिका, विधिको शासन र लोकतन्त्रप्रति प्रतिबद्ध रहँदै हाम्रो कानुन व्यवसायको हकहितलाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ र अहिले पनि हामी जसरी तपाईँले सोध्नुभयो त्यस्तो होइन। हामी
होइन, मैले सोधेको भन्दा पनि तपाईँसँगै हिजो चुनाव लडेका नेपाल बार एसोसिएसनकै सदस्य रहेका बार अन्तर्गतका विभिन्न तहमा रहेकाहरूकै विज्ञप्ति आएको छ नि।
सुन्नुहोस् न, अब त्यो विज्ञप्ति उहाँको दलले निकाल्न ला होला, त्यो अर्को पार्ट हो। हामी स्वतन्त्र न्यायपालिका, हामी स्थायी प्रतिपक्ष हौँ भनेका छौँ सुरुमै। हामी यो खबरदारी गर्छौँ सबैको कुराहरू, यो सरकारको मात्रै होइन र यो मुलुकको संविधान कार्यान्वयनको प्रश्नमा हामी पनि गम्भीर छौँ। संविधान आइसकेपछि संविधान कार्यान्वयन भएको छैन। हामीले अहिले ओभरअल जस्तो कानुन व्यवसायीको छाता सङ्गठन भएको कारणले हामीले कानुन व्यवसायीको पहिलो हकहितलाई हेरेका छौँ अहिले। जस्तो बारमा आउनु साथै हामीले सारा यो जस्तो मधेसको समस्याहरूलाई कसरी बारको तर्फबाट एउटा समाधान गर्न सकिन्छ भनेर हामीले मधेस मिसन पठाउँदैछौँ। त्यो फ्याक्ट फाइन्डिङ ल्याएर दलहरूलाई दिने, सरकारलाई दिने, यसरी जाऊ तिमीहरू भन्ने हाम्रो एटिच्युड रहेको छ। त्यस्तै हामीले भर्खर अस्ति मात्रै हामीले एउटा यो सहजीकरण, वार्ता सहजीकरण हाम्रो नेपाल बारको पूर्व अध्यक्ष शम्भु थापाको नेतृत्वमा 9 जनाको एउटा टिम बनाएका छौँ। जसरी अहिले मधेसका दलहरूको र सरकारको बिचको तपाईँको दूरी बढेको छ, हामी त्यसलाई सहजीकरण गरेर कहीँ निकास खोज्न सकिन्छ कि भन्ने मान्यता राखेका छौँ।
मध्यस्थता गराइदिन
र हामीले त्यो अस्ति हामी अनसनको पनि एकबद्धता जनाउन गयौँ टुडीखेलमा र मैले उहाँ पब्लिकली उहाँहरूलाई नै भनिसकेँ। त्यसैले हामीले जे कुरा गरिरहेका छौँ हाम्रो चुनावको समयको प्रतिबद्धता हो। आज कडा छ चुनावको समयको प्रतिबद्धता
होइन, तपाईँको प्रतिबद्धता, चुनावको प्रतिबद्धता त्यति बेलै भन्नुभएको थियो, कति पुरा गर्नुहुन्छ तपाईँको कार्यकालको बेला बेलामा समीक्षा गर्दै जाउँला, अब जनताले पनि सोसल अडिट गर्छन्, त्यो एउटा पाटो भयो। तर पछिल्लो पटक तपाईँ एउटा यत्रा वर्ष कानुनको प्र्याक्टिस गरेको मान्छे, नेपाल बारमा तपाईँ एकैचोटि अध्यक्ष भएको पनि होइन, तपाईँको एउटा लामो इतिहास छ हार्ने जित्नेको होइन, त्यहाँबाट तपाईँ अध्यक्ष भइसके पछाडि सर्वोच्च अदालतका विरुद्ध विज्ञप्ति निकाल्नु भएको छ तपाईँको महासचिवले।
विरुद्धमा होइन। सर्वोच्चले जसरी विज्ञप्ति निकाल्यो नि त्यो पो हामीलाई आश्चर्य लागेको छ कि त्यो कुनै पनि पब्लिक
होइन, तपाईँलाई सर्वोच्चको विज्ञप्ति आश्चर्य लाग्यो एउटा कुरा भयो। सर्वोच्च अदालत संवैधानिक सर्वोच्चता कानुनको राजमा नेपाल बार एसोसिएसनले यसरी सर्वोच्चलाई यो बोल र यो नबोल भनेर विज्ञप्ति निकालेको यो नै इतिहास होला।
तपाईँले विज्ञप्ति हेर्नु भएको छ, त्यो प्रवक्ताको विज्ञप्ति छैन, बुझ्नुहोस् त्यहाँ।
तपाईँको विज्ञप्ति मैले दोहोऱ्याएर तेह्र्याएर धेरै पटक पढाएको छु, शब्द शब्द याद छ,
होइन होइन होइन, मैले तपाईँलाई यो विज्ञप्ति विषयमा धेरै कुरा म किन निवेदन गर्दैन भनेपछि तपाईँ सुन्नुहोस्, अप्ठ्यारो पार्दैन मलाई।
किनभने यसले तपाईँलाई अप्ठ्यारोमा पार्छ।
मैले तपाईँलाई भनेको छु कि कुनै पनि दलको टोपी लाएर हामी बसेका छैनौँ।
देखियो त्यस्तै
होइन होइन, तपाईँले भन्ने कुरा होला नि, तर
शेरबहादुर देउवामाथि शेरबहादुर देउवामाथि सर्वोच्च अदालतले नामै नलिकन उहाँको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि शेरबहादुर केसीलाई समस्या भयो।
होइन, समस्या परेको छैन हामीलाई केही। हामी के छ भने बार र बेन्चको अहिले पनि हामी, किनभने हाम्रो अहिले सम्मान्यजी जुन आउनु भएको छ उहाँ बारकै हो, उहाँलाई हामीले भेटेर पनि भनेका छौँ। उहाँ 90% बारको हो। 62मा पछि 12 वर्षमै उहाँ तपाईँको 10 वर्षमा उहाँ अहिले सम्मान्य हुनुभयो।
उहाँ बारको विभिन्न कमिटीको नेतृत्वमा हुनुहुन्थ्यो।
90% बारको हो। त्यस कारणले हामी बार र बेन्चको के छ भने सुमधुर सम्बन्ध चाहन्छौँ। हामी त्यसमा कमिटेड छौँ।
होइन अध्यक्षज्यू, मेरो तपाईँलाई विनम्रता साथ अनुरोध छ, तपाईँ विषयलाई स्केप नगरिदिनुहोस्, गर्न पाउनुहुन्न होइन। तपाईँको महासचिव खम्बा बहादुर खातीले विज्ञप्ति निकाल्नु भएको हो, तपाईँहरूको बारको पूर्ण कमिटीको सहमतिमा निकाल्या हो, अध्यक्षज्यूलाई जानकारी छ।
निकाल्नु भएको छ, हो, सबै छ, थाहा छ।
त्यो विज्ञप्तिले संवैधानिक सर्वोच्चतालाई प्रश्न उठाउँछ कि उठाउँदैन?
उठाउँदैन। कोठाभित्र गफ गरेको कुरा कोठामा, जस्तो तपाईँ र मेरो जे अहिले यो पो पब्लिक छ, त चौथो अङ्ग हो यो मेरो, तपाईँसँग व्यक्तिगत गफ होइन यो पब्लिक मेरो भोइस जाँदैछ।
प्रसारण नभए भए तपाईँको र मेरो गफ हुन्थ्यो।
अब कहीँ कोठामा केही कुरा हुन्छ, त्यसको विषयमा सर्वोच्चले तपाईँको आफ्नो कन्सर्न जनाउँदै, हेर्नुहोस् तपाईँलाई किन ढाँटु म, यो जुन विधेयकहरू पेस भएका छन् विधेयकलाई कसरी यसरी लैजाने भनेर हामी कानुन व्यवसायले बोलाइएको थियो, त्यसमा म पनि सामेल थिएँ। जस्तो हामी शिक्षा ऐन अहिले जसरी आयो, शिक्षा ऐनमा प्राइभेट स्कुललाई खोल्न दिइनँ, हामीले बुझेनौँ छौँ, हाम्रो यो अध्ययन गरिदिनुहोस् र विधेयकलाई एउटा परिमार्जित रूपमा भोलि नेपालमा आउँदाखेरि सबैको साख होस् भनेर त्यति हो सल्लाह भएको त्यहाँ।
कम्पनीमा दर्ता हुन नदिने।
अनि पर्सनल गफहरू पछि भयो नि,
विषय डाइभर्ट गर्दै हुनुहुन्छ क्या तपाईँ?
होइन डाइभर्ट होइन, तपाईँले त्यो सुन्नुहोस् न,
म जम्मा तपाईँसँग चारवटा प्रसङ्गको जवाब चाहन्छु। पुष्पकमल दाहालले एउटा शब्द बोल्नुभयो, तपाईँहरूले अब्जेक्सन गर्नु भएन।
सुन्नुहोस् न,
पुष्पकमल दाहालले भन्नुभयो, शेरबहादुरजी माओवादीलाई खोजी खोजी मुद्दा लगाइँदैछ।
सुन्नु, बाहिर पब्लिकली भाषण गरेको सुन्नुहोस् न तपाईँ, कोही होइन त्यो होइन, होइन त्यो होइन, त्यो पब्लिकली भाषण गर्नु र कोठामा गफ गर्नु एउटा पार्ट हुन्छ कि सर?
एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले अझ अर्को तपाईँले जसलाई समर्थन गरेर विज्ञप्ति निकालेको भनेर आरोप खेप्नु भएको छ, उहाँ त तीनचोटि प्रधानमन्त्री भए मान्छे, उहाँहरूले सर्वोच्च अदालतलाई खुला सडकमा बसेर ललकार्ने अनि त्यसको बारेमा सर्वोच्च अमुक रूपमा बोल्दा तपाईँहरूलाई चित्त दुख्ने।
होइन होइन, कहाँ ललकारेको तपाईँ भन्नुहोस् न मलाई, भन्नुहोस् त कहाँ ललकारेको
शेरबहादुर देउवा या पुष्पकमल दाहाल आजको दिनमा व्यक्ति हो,
होइन होइन, तपाईँले भन्नुहोस् न अहिले जस्तो ललकारेको कहाँ देउवाले भन्नुहोस् त?
उहाँहरूले कार्यक्रममा सञ्चार माध्यममा बाहिर आएछ, सञ्चार माध्यममा बाहिर आएछ।
होइन कार्यक्रममा होइन, ल कुन कार्यक्रममा, कुन कार्यक्रममा हो? सञ्चार माध्यममा होइन, सञ्चार माध्यममा बङ्ग्याएर ल्याएर आएको छ
तपाईँ सूर्यलाई किन यो हत्केलाले ढाक्न खोज्ने? देउवाले भन्नुभएको छैन, केसीले किन भन्नु पर्यो त्यसो?
होइन, त्यो भने होइन, मैले तपाईँलाई जे भन्दैछु नि, हामीले जस्तो विधेयकहरू कसरी परिमार्जन गरेर राम्रा विधेयक ल्याउने भन्ने विषयको छलफल कहीँ स्टेटमेन्टको विषय हुनसक्छ
तपाईँको भनाइ चाहिँ शेरबहादुर देउवाले त्यस्तो बोल्नु भएकै थिएन।
होइन? हामी छलफल यो विधेयक कसरी ल्याउने, सुन्नुहोस् न, मैले त्यो अर्को क्लियरेन्स गर्दैन भने
ठिक छ, तपाईँले त्यही भन्न खोज्या त हो नि, तपाईँले त्यही भन्न खोज्या त हो नि,
हो, उहाँ कानुनलाई कसरी परिमार्जन गर्ने, विधेयकहरू छन् त्यसलाई कसरी राम्रो गराउने संसदको, त्यसको एउटा अध्ययन गरिदिनुहोस् भन्ने उहाँको आग्रह थियो।
होइन? ठिक छ, हामी स्पष्ट कुरा गरौँ न।
हो
तपाईँको आरोप होइन, अहिले सजिलो छ नि त सञ्चार माध्यमलाई आरोप लगाइदिन, आफू बोल्ने, आफू निर्धक्क भएर बोल्ने, समाचार आइसकेपछि मैले बोलेका कुरा तोडमोड गरियो भनेर बालुवाटारदेखि बुढानीलकण्ठसम्म विज्ञप्ति निकाल्दैछ सुख पाइन्छ।
हो होइन, सञ्चार माध्यमलाई आरोप लागेको छ, मैले सञ्चारलाई भनेको छैन।
यो त पछिल्ला दिनको नियमित क्रिया भएको छ।
सुन्नुहोस्, त्यो तपाईँको जुन कुराको रियालिटीको हो नि, त्यो रियालिटीको कुरालाई मैले तपाईँसँग निवेदन गरेको यति हो।
ओके, त्यसपछि सर्वोच्चले विज्ञप्ति निकाल्यो होइन त?
अब यसलाई तपाईँले हो
सर्वोच्चले राजनीतिक दलका नेताहरूको शैलीमा नाम कसैको नलिकन न्यायालयको स्वतन्त्रताप्रति सर्वोच्चताप्रति आँच आउने प्रकारका क्रियाकलाप नगरियोस्, होइन, अदालत चुप लाग्दैन शैलीको चेतावनीपूर्ण भाषा
होइन, त्यो त हामी पनि भन्छौँ नि, सर्वोच्चलाई जुन इन्डिपेन्डेन्ट जुडिसियरीको खिलाफमा कसैले आवाज उठायो भने हामी नै त्यसको डिफेन्डर हो।
कहाँ गर्नुभयो डिफेन्डर?
किन डिफेन्ड गर्दैनौँ हामी भन्नुहोस् न?
तपाईँको विज्ञप्तिले डिफेन्ड गर्छ?
सुन्नु, किन त्यहाँ पेशीका कुराहरू राखेका छौँ हामीले नि, पेशी डिफेन्ड गरेका छ त, डिफेन्ड किन नगर्ने?
तपाईँको विज्ञप्तिले डिफेन्ड गर्छ? तपाईँको विज्ञप्तिले डिफेन्ड गर्छ? तपाईँले त सर्वोच्चलाई भन्नुभएको छ, सर्वोच्च यसरी वक्तव्यबाजीमा उत्रने यसो गर्ने होइन शैलीमा। बारले सर्वोच्चलाई, बेन्चलाई निर्देशित गर्न मिल्छ?
किन बार र बेन्च भने सुन्नुहोस्, बार र बेन्च भनेको एक अर्का एक सिक्काको दुईवटा पाटा हो भन्छौँ हामी। हामीले वाचडगको रूपमा पनि हेरिरहेको छौँ नि, जुन इन्डिपेन्डेन्ट जुडिसियरीभित्र रहेका छन् त्यसलाई हामीले सम्मान गर्ने। अनि जुन किसिमका जस्तो विकृति र विसङ्गतिहरू देखिन्छन् त्यसलाई सचेत गराउने मात्रै हो। त्यस कारणले हाम्रो बार र बेन्चको बिचमा तपाईँले जसरी सुरुमा कुरा गर्नुभयो नि त्यस्तो केही भएको छैन। हामी भर्खरै स्टार्ट गर्दैछौँ।
शेरबहादुर केसीलाई कानुनी क्षेत्रमा बडो शालीन व्यक्तिको रूपमा चिन्छन् मान्छेले। मैले पनि जहिलेदेखि चिनेको छु, तपाईँ असाध्यै शालीन, सामान्य रूपमा प्रस्तुत हुने व्यक्तिकै रूपमा चिनेको छु, होइन? तर अहिलेको तपाईँको विज्ञप्तिले मान्छेको तपाईँलाई चिनाइने गल्ती पो भयो कि मान्छेले शङ्का गर्न थाले।
होइन होइन, तपाईँ लयर जगतमा 80-90% यसलाई सपोर्ट गरेको छ। तपाईँले जुन पिपिएलएको स्टेटमेन्ट मात्रै भन्नुभयो, अरू कसैले स्टेटमेन्ट निकालेको छैन।
सर्वोच्च या न्यायालय खुसी छ?
होइन होइन होइन, त सर्वोच्च सुन्नुहोस् न, हामीले त देखेको कुराहरू भनिदिने हो। हेर्नुहोस् यसरी जस्तो भन्नुहोस् न, जस्तो यो सरकारले जस्तो के के गर्दैछ, सरकारका कमी कमजोरी के छन्, हामीले औल्याइदिने हो।
सरकारमा नजाउँ न, आज अदालतको कुरा गरौँ, होइन?
हो
अदालतलाई तपाईँहरूले जुन प्रकारको चुनौती दिनुभयो, अदालतले यो बोल्न आउँछ, यो बोल्न आउँदैन, अदालतले विज्ञप्ति निकाल्न पाइन्छ पाइँदैन,
होइन, चुनौती दिएको छैन। तपाईँले त्यसलाई एकदम तपाईँले सम्मानित शब्दमा बुझ्नुहोस्। हामीले स्वतन्त्र न्यायपालिकाको गरिमा राख्ने, विधिको शासन कायम गर्ने र लोकतन्त्रका सिद्धान्तप्रति हामी तपाईँको के छ प्रतिबद्ध रहने। त्योभन्दा बाहेक हाम्रो कुनै तपाईँको केही छैन, ध्येय छैन। हामीले तपाईँले जसरी मलाई
त्यसका लागि विज्ञप्ति निकाल्न जरुरी के थियो? विज्ञप्तिको खेल श्रृङ्खला सृजना गर्ने जरुरी के थियो?
सुन्नुहोस् न, तपाईँको विधेयकको विषयमा छलफल हुने होइन,
उसले कहाँ भनेको छ कि शेरबहादुर देउवा तपाईँले यसो बोल्नुभयो? उसले नाम लिएको छैन।
हामीले पनि कुनै दल कुनै त्यहाँ देउवाको डिफेन्ड गरेको छैन, तपाईँ हेर्नु भएको छैन?
त्यही त यो अमुक खेल, अमुक खेल कसैले अन्त्य गर्दै भए के हुन्थ्यो?
होइन, हामी होइन, त्यो त अब जसले गर्नुपर्छ गर्नु पर्थ्यो होइन, तर दललाई हामीले कहीँ डिफेन्ड गरेका छैनौँ।
तर त्यस्तो अर्थ लाग्यो।
होइन, तपाईँले सोच्नु भयो होला त्यो अर्को कुरा
मैले मात्रै होइन, धेरैले यो सोचेको छ।
होइन होइन होइन। सुन्नुहोस् न, तपाईँको डेमोक्रेसीमा तपाईँको के छ भने डेमोक्रेसीमा आफ्नो ठाउँमा घुम्ने बोल्ने, इन्टरनल्ली आफ्नो एउटा जुन छ नि हाम्रो कन्स्टिट्युसनको फन्डामेन्टल राइटको ती कुराहरू त सबैले उपभोग गर्न पाउनु पऱ्यो नि।
तर यस्तो पनि हो नि,
वकिलहरूसँग सल्लाह परामर्श गर्दैमा
ठिक छ, तपाईँलाई त त्यो त वनको बाघले खा होइन, त्यो मनको बाघले खा हो। अदालतको विज्ञप्ति पनि त अहिले तपाईँले जसरी मलाई प्रश्न सोध्नुभयो, प्रश्न सोध्ने सिटमा त म छु, होइन? मैले पनि तपाईँलाई सोध्न सक्छु, अदालतको विज्ञप्ति कतिचोटि पढ्नुभयो शेरबहादुरजी भनेर तपाईँले धेरैचोटि पढ्नु भएको छ, मलाई थाहा छ। त्यहाँ कुनै दलप्रति नाम छैन। न्यायालयलाई राजनीतिकरणबाट मुक्त गरौँ, आशय त राम्रै देखिन्छ नि।
त्यो हामी कमिटेड छौँ, हामी त्यसमा राजनीति छिर्न हुँदैन त्यहाँ।
तर रियाक्ट गर्नुभयो तपाईँहरूले क्या, रियाक्ट गर्नुभयो।
होइन, रियाक्ट होइन, त्यो विज्ञप्ति तपाईँको प्रवक्ताबाट आएको छैन, बुझ्नुहोस् तपाईँ। जसरी अफिसियल आउनु पर्थ्यो नि त्यो आएको छैन, हामीले त्यो पनि हेरिरहेको छौँ नि, र हामीलाई थाहा पनि छ त्यहाँभित्र कसरी आयो भन्ने कुरा पनि। अहिले
तपाईँलाई म भनिदिउँ, तपाईँको आशय चाहिँ 11 जना न्यायाधीश नियुक्तिको जो 3 जना मात्रै सदस्य रहे हुँदाको बखतको न्याय परिषदको सिफारिस छ, त्यति बेला वरिष्ठतम न्यायाधीशको हैसियतमा हालका सम्माननीय प्रधान न्यायाधीशज्यू उहाँ पनि सदस्य हुनुहुन्थ्यो, त्यस कारणले उहाँहरूले त्यसलाई टिकाउने खेल गरिरहनु भएको छ। आरोप त्यही हो, आशंका त्यही हो।
सुन्नुहोस्, त्यो मैले तपाईँको मिडियामै यहाँ भनेको छु, चुनावको बेला 3 जना पदेन सदस्यले गरेको निर्णय वैधानिक छैन, अहिले पनि भन्छु मैले। अब त्यसलाई तपाईँले फेरि यो जुडिसियरीको विरुद्ध हो भन्नुहुन्छ भनेपछि मलाई केही छैन भन्न। 3 जनाले गरेको जुन निर्णय छ नि, प्रधान न्यायाधीशज्यू, वरिष्ठतम न्यायाधीश र कानुन मन्त्री, त्यो निर्णय वैधानिक छैन। हाम्रो तपाईँको प्रतिबद्धतामा छ तपाईँको चुनावको हो।
अनि त्यो त तपाईँले सार्वजनिक रूपमा भनेको कुरा भयो।
यही अहिले त्यही कुरा हामीले त त्यस्तो मुद्दाहरूको एउटा सैद्धान्तिक रूपमा टुङ्गो लागोस् भनेको छौँ हामीले। फेरि त्यो अवैध पनि भनेको छैन। तपाईँले हेर्नुहोस् विज्ञप्तिमा, त्यो मुद्दा छ भने मुद्दा छिनोफानो हुनुपर्छ त्यहाँ। त्यो त एउटा न्याय दिने निकाय हो नि। मान्छे न्याय खोज्न गइसकेपछि एउटाको दर्ता गरेर तपाईँको स्टे गर्ने
ओके, बल्ल तपाईँ विषयमा छिर्दै हुनुहुन्छ होइन?
हो, अर्कोमा के भने तपाईँले जसरी मलाई गर्नु खोज्नुभयो नि, अर्कोको के छ भने डिस्कार्ड गरियो।
चित्त दुखेको कुरा होइन?
अर्को के छ, अर्को अहिले एउटा अझै अन्डर कन्सिडरेसन छ।
नियतवश मुद्दाको सुनवाई कि परसार्ने कि मुद्दा दर्ता नगर्ने, खारेज गरिदिने,
त्यसैले त्यो एउटा सैद्धान्तिक रूपमा त्यसको छिनोफानो होस् नि। त्यो त व्याख्या गर्ने निकाय भनेको सर्वोच्च मात्रै हो, कानुनको पालना गर्ने संवैधानिक अङ्ग भनेको सर्वोच्च अदालत मात्रै हो,
पालना गर्ने गराउने।
गराउने।
र उसले गरेको डिसिजन बाइन्डिङ हुन्छ फेरि, हेर्नुहोस् है। त्यस कारणले तिनजनाले गरेको जुन काम कारवाही छ त्यो त हामीले तपाईँको सुरुदेखि भनेका छौँ र त्यसमा फेरि हामी अडेक छौँ फेरि, हेर्नुहोस्।
तर अहिले तपाईँहरूको घाँटी चाहिँ प्रतिपक्षी दलको नेतासँग जोडियो, विषय मिल्यो, कुरो त्यति हो, त्यतिले मात्रै अप्ठ्यारो पारो।
होइन होइन, तपाईँले सोच्नुहोस्, होइन सोच्नुहोस्, होइन प्रतिपक्षसँग हामी जोडिँदा पनि जोडिँदैनौँ,
देउवाजीले नि त्यही भन्नुभयो, हाम्रो मुद्दा यो मुद्दा चाहिँ किन सुनवाई पर सारिन्छ भन्नुभयो।
होइन होइन, त्यो सुन्नुहोस् न, त्यति मात्रै होइन। जस्तो हामीले पार्लियामेन्टमा रहेको विधेयकको विषयको छलफलको विषयलाई स्टेटमेन्टको विषय हुन्छ कि हुँदैन भन्नुहोस् त। हामी कहीँ घुमेर कसैसँग भेटघाट गर्न नपाउने, कसैलाई कुराहरू काउन्सिलिङ गर्न नपाउने हुन्छ लयरले?
तर त्यसले यस्तो बनाएन र बार र बेन्चको दूरी सुमधुर पूर्ण भन्छ नि, लभ हेट क्या होइन, छुट्टिन पनि नसकिने, कहिले छुट्टिन सकिँदैन नि बार र बेन्च।
होइन, हामी हेर्नुहोस्, हामी सदैव सहयोगी मात्रै हुन्छौँ। अदालतको इन्डिपेन्डेन्सीमा क्वेसन उठ्यो भने हामी पहिलो तपाईँको के छ भने फाइटर हो।
ओके, तपाईँले किन भन्नु भएन पुष्पकमल दाहाल तपाईँ पूर्व प्रधानमन्त्री हो, तपाईँ संस्था हो, तपाईँले किन यसो बोल्नुभयो त तपाईँले विज्ञप्ति निकाल्नु भएन? शेरबहादुर देउवा तपाईँ एउटा मुलुकको सबभन्दा ठुलो दलको सभापति हो, संसदीय दलको नेता हो, 3 पटकको यो मुलुकको प्रधानमन्त्री हो, तपाईँ संवैधानिक सर्वोच्चतामाथि तपाईँ औँला नउठाउनुहोस् भनेर त तपाईँले भन्नु भएन, खालि सर्वोच्चले मात्रै गरेको गल्ती किन देख्नुभयो?
सुन्नुहोस् न, उहाँको होइन, तपाईँले भोलिपल्टको उहाँको सुन्नु भएन। उसै दिन उहाँले जुन दिन स्टेटमेन्ट आएको छ नि, उहाँले भक्तपुरको शैलजाको कार्यक्रममा बोल्नु भएको छ। उहाँले, मैले मिडिया पढेको कान्तिपुरमा कि मैले सर्वोच्चप्रति आदर गरेको छु, कुनै किसिमको त्यस्ता शब्दहरू प्रयोग गरेको छैन। त्यो शैलजाको कार्यक्रममा उहाँले भन्नुभएको छ। तपाईँले त्यसरी भन्न मिल्छ? एउटा डेमोक्रेटिक लिडरले जसले मुलुकको डेमोक्रेसी दिन्छ, जसले फ्रिडम दिन्छ, जसले तपाईँको स्वतन्त्र न्यायपालिकाको डिफेन्ड गर्छ, अनि तपाईँले जसरी अहिले मलाई सोध्दै हुनुहुन्छ नि, त्यो होइन। हेर्नुहोस्, हामी पहिलो हेर्नुहोस्, हामी पहिलो के छ भने स्वतन्त्र न्यायपालिकाको पक्षधर, विधिको शासनको पक्षधर र डेमोक्रेसीको पक्षधर हो।
हामी कहाँ त्यो प्रचलन छ।
त्यो अन्तर्गत रहेर हामीले बारका कामहरू, हाम्रा कानुन व्यवसायको हकहितको संरक्षण गर्ने, हामी अहिले त्यसमा लागेका छौँ। हेर्नुहोस् सबभन्दा
तपाईँलाई आरोप लागिसक्यो, कार्यकाल सुरु भए यति भएको छैन, शेरबहादुरले पुरै काङ्ग्रेसीकरण गर्न लाग्यो बारलाई भनेर।
होइन, आरोप जस्तो तपाईँले मसँग सोध्दै हुनुहुन्छ, तपाईँले लगाएको हो कि जस्तो लाग्छ मलाई, होइन? मलाई देखाउनुहोस् न कुनै मिडियाले मलाई यसरी चार्ज लगाएको।
आजैकै पत्रिका तपाईँले पढे पनि पुग्छ,
होइन होइन, मलाई भन्नुहोस् न कुन पत्रिकामा छ भन्नुहोस् त।
म देखाइदिउँला कार्यक्रमपछि तपाईँलाई के भन्नु,
हो, त्यसैले त्यसरी त्यो यहाँ त सबै सोचाइ नै के छ भने हाम्रो केही साथीहरू जम्मै दलगत एउटा दृष्टिकोणमा बसिराखेको छ।
तर मेरो दल छैन,
होइन, म तपाईँलाई भन्दिनँ, मैले दलगत एटिच्युड राखेर तपाईँ हामीले कार्यक्रम पनि गरिरहेछौँ र साथीहरूको सोचाइ पनि त्यस्तो छ कि तपाईँ मान्नुहोस् न, यो तिनजनाले जुन न्याय परिषदले गरेको छ नि, यो असंवैधानिक भनेर हामीले तपाईँको इलेक्सन त्यसकै कारणले हामीले चुनाव जित्यो। फेरि भनिदिनुहोस् न, त्यो जो मान्छेले स्टेटमेन्ट निकालेको छ नि, हाम्रो पोजिसन राम्रो थिएन। हेर्नुहोस्, उहाँहरूले जति नियुक्ति गर्नुभयो नि, त्यसै कारणले हामीले इलेक्सन लडेको र मेन्डेट पनि हामीलाई त्यही हो, मेन्डेटै छ,
धुकचुकै थियो। हामी त्यही कुरामा अब लाग्यौँ, तर देखिएन क्या।
लाग्यो होइन भने हामी त्यो भनिरहेछौँ, हामी भनिरहेछौँ त्यो कुरा।
लाग्नुपर्ने एउटा विषयमा तपाईँले त्यति बेला मसँग भन्नुभएकै थियो होइन, न्याय परिषदलाई पूर्णता बनाउने कुरा होइन, संसदीय सुनवाईको व्यवस्थापन गर्ने कुरा, संसदको नियमावली छैन त्यसका कुरा तपाईँले बडो महत्त्वपूर्ण रूपमा त्यति बेला मलाई भन्नुभएको थियो। अहिले काम पनि सुरु गरेँ भन्नुभएको छ। मधेस समस्यालाई एउटा मध्यस्थता गर्दै बाटोमा, सही बाटोमा ल्याउने कुरा, संविधान कार्यान्वयनमा लैजाने कुरा, यसमा हामी रचनात्मक काम गर्छौँ भन्नुभएको थियो। कि मैले गलत भने होइन?
ठिक भन्नुभएको छ।
ती विषयहरूबाट भड्किनु भयो अहिले भन्ने त हो नि।
होइन, भड्केको छैनौँ हामी। जस्तो सुनवाई समितिको जुन कुरा छ नि हजुरलाई, मैले पहिला पनि भनेको थिएँ, सबै सुनवाई समिति 75 जना, अरू जुन कमिटिजहरू छन् त्यहाँ, त्यो 75 कमिटिजहरू छन् अहिले पनि।
75 सदस्य
तर कुलबहादुर गुरुङको समितिलाई किन तपाईँको काम गर्न दिएन?
किन 15 चाहियो भन्यो,
होइन, त्यो संविधानको धारा 292 हेर्नुहोस्, त्यो अप्पर हाउस र लोवर हाउस नभएर बन्दै बन्दैन। त्यो संविधान कार्यान्वयनको पार्टभित्र छ।
त्यो पछाडिको कुरा
तर त्यहाँ किन बखेडा गरियो? मैले त्यो शब्द त्यतिखेर पनि भनेको छु। हुन त कङ्ग्रेस र एमालेको सरकार थियो, एमालेका सांसदले बखेडा झिकेको र यो संविधानको कार्यान्वयनको अब्स्ट्रक्सन पार्ट नै एमाले हो अहिले। किनभने सुशील कोइरालाज्यूले पहिलो नियुक्ति गर्नुभयो रामप्रसाद सिटौलालाई, हेर्नुहोस्, हो होइन, त्यो मात्रै होइन, त्यसै कारणले आज सबै डिफङ्ग भएको छ।
तपाईँको बडो चित्त दुखाइ छ त्यसमा बारम्बार।
हेर्नुहोस्, कन्स्टिट्युसनल बडिजहरू
त्यो एउटा चिज भयो, तर नेपाल बार दुधले नुहाछ
किन चाहिँ एउटा होइन, एउटा चिजको होइन, त्यसको कारणले हेर्नुहोस्। जस्तो रामप्रसाद सिटौलालाई अनुमोदन नगरेपछि किन अनुमोदन गरिएन र अहिले केपी प्राइम मिनिस्टर भएपछि त उहाँले त विथड्र गर्नुभयो, उहाँले संसदको अपमान गर्नुभएको छ। संसदको संसदीय समितिमा सुनवाई समितिमा छलफल भइरहेको बेला छलफलको विषय हो त्यो त, त्यसलाई उहाँले विथड्र गर्ने कहाँ ताकत छ, कुन कन्स्टिट्युसनमा लेखेको छ भन्नुहोस् त। हो, त्यहाँ खोज्नुहोस् तपाईँले यो 11 जनाको अनुमोदनको कुरा। रामप्रसाद सिटौलालाई जसरी एउटा तपाईँको अनुमोदन नगर्दाखेरि आनन्द मानियो नि एमालेका तपाईँको सांसदहरूले, त्यसको रिपर्कसन 11 जनामा गयो हेर्नुहोस्। त्यो अरू मात्रै होइन, जस्तो निर्वाचन आयुक्तमा पनि गयो, प्रमुख आयुक्तमा त्यो अनुमोदन नगर्दाखेरि सबैले आनन्द मान्ने, अनि अहिले अरूलाई तुरुन्तै हुनुपर्ने, पहिला त्यो करेक्सन हुनुपर्छ।
भनेको एकले अर्कोलाई देखाइदिने प्रतिस्पर्धाको बिचमा न्यायालय चेपुवामा पर्यो
चेपो न्यायालय होइन, न्यायालय चेपो किन पर्ने
होइन? अल्टिमेटली गएर त त्यहीँ ठोकिया छ नि
होइन, त्यो त तपाईँको त्यहाँबाट मिस्टेक भएको छ भने क्या मैले तपाईँलाई। जस्तो अहिले
होइन? मिस्टेक सर्वोच्च अदालतको कि सरकारको कि राजनीतिक दलको कि नेपाल बारको?
सरकारको सरकारको पार्लियामेन्टको
त्यही त तपाईँको विज्ञप्ति त्यसो भए त सरकारप्रति लक्षित हुनु पर्यो।
किन हामीले कुरा भनेको छैनौँ, सबै भनिरहेछौँ नि हामी। म जस्तो तपाईँसँग मिडियाबाट अहिले भनिरहेको छु नि, मैले अब त्यो सरकारलाई गएर कहाँ भन्नु भन्नुहोस् न, यो मार्फत नै मैले यो कुराहरू निवेदन गर्ने हो नि। जस्तो तपाईँसँग मैले चुनावको बेला पनि यो कुरा उठाएको थिएँ र सबै त्यहीसँग जोडिएका छन् सबै कुराहरू। अहिले पनि हामी independent judiciary, rule of law र लोकतन्त्र, तपाईँको डेमोक्रेसीप्रति कसैसँग सम्झौता गर्दैनौँ हेर्नुहोस्। र हामी वाचडगको रूपमा मैले स्थायी प्रतिपक्ष भनेको थियौँ नि, हामी त्यसका लागि काम गर्छौँ र त्यस अन्तर्गत रहेर कानुन व्यवसायको हकहित हाम्रो प्राथमिकतामा छ। हामी अहिले कानुन व्यवसायलाई कसरी सबलीकरण गर्ने, कसरी समृद्धशाली बनाउने, कसरी तपाईँको अहिले पेसा तपाईँको जस्तो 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 मुलुकको परिस्थिति छ पेसा पनि त्यस्तै छ हेर्नुहोस्। अहिले तपाईँले जति यहाँ बसेर जति कुरा गर्दैछौँ हामी, त्योभन्दा तपाईँको झन् बाहिरको समस्याहरू यति विकराल हुँदैछ। यो संविधान तपाईँको अब असोजको सम्ममा कार्यान्वयन भइसक्नुपर्छ भन्छ, असोज 3 गतेसम्म।
एक वर्ष पुरा हुन्छ,
कसैलाई टेन्सन छ हेर्नुहोस् त, हामी टेन्सनमा छौँ वर्तमान। यो संविधान कार्यान्वयन त सबै हामी सिद्धिने हो नि, कोही बच्दैन भने हामी जस्तो सबभन्दा पहिले हो, एउटै हो,
डुङ्गा एउटै हो होइन? पुवाल परेपछि त भापट्टि पुवाल पर्यो भनेर त के हुन्छ र?
कोही बच्दैनौँ हामीहरू। त्यस कारणले हामीलाई पनि दुःख लागिरहेछ। झन् झन्मा यसमा जसको जुन गार्जियन अफ the constitution हो, सुप्रिम कोर्ट हो गार्जियन अफ the constitution, हेर्नुहोस्
एउटा सिधा शब्दमा भन्नुहोस् न, कार्यक्रमको अन्त अन्तमा छौँ, सर्वोच्च अदालतको भूमिकाप्रति नेपाल बारको वर्तमान नेतृत्व खुसी छैन।
खुसी छौँ हामी, त्यहाँ काम भइराखोस्, आफ्ना निर्णयहरू हुन्,
फैसला कि न्याय भन्ने हुन्छ नि प्रश्न,
होइन न्याय होस्, त्यहाँ सबै न्यायको पक्षमा छौँ हामी। हामीले कुनै तपाईँको हेर्नुहोस् जे निर्णय आउँछ हामी शिर झुकाएर सधैँ सम्मान गर्छौँ।
त्यो विज्ञप्तिको पनि
होइन विज्ञप्तिलाई हामीले भन्यौँ नि, जस्तो सुन्नुहोस् न, त्यो मै गएको थिएँ नि त्यो उहाँहरूले बोलाएकोमा, कानुनको कसरी अपग्रेड, जस्तो हामी गएर भन्दाखेरि त्यहाँ अपमान हुने कुराहरू कहीँ उठेको छैन के। हामीले फेरि त्यो किन गर्ने कुराहरू त्यहाँ विधेयकहरूलाई कसरी राम्रो गराउन सकिन्छ, शिक्षा ऐनमा त्रुटि भएछ
यसलाई यसरी बुझ्न मिल्यो होइन? सर्वोच्चले पनि आफ्नो विज्ञप्ति निकाल्नु अघि सायद जति विषयहरू सञ्चार माध्यममा आयो त्यसलाई क्रस चेक गरेन होइन? तपाईँको आशय त्यस्तै बुझिन्छ।
हो,
नेपाल बारले पनि सर्वोच्च अदालतको विज्ञप्तिप्रति रियाक्ट गर्न कतै हतार भयो कि?
अब त्यसलाई जसरी लिनुहोस्, तर कानुन व्यवसायी फाँटमा होइन, कानुन व्यवसायी होइन, कानुन व्यवसायी फाँटमा यसको राम्रो रेस्पोन्स आएको छ होइन।
तपाईँको अन्तर्मनले के भन्छ? तपाईँको अन्तर्मनले के भन्छ? होइन, तपाईँको चाहिँ अन्तर्मनले के भन्छ?
यो जस्तो भने नि मैले, यो हामी कहीँ डेमोक्रेसीबाट डिरेल हुन लागेको जस्तो हो कि भन्ने पनि लाग्यो क्या हामीलाई के।
अलि हतारो पो भयो कि? ए
म कहाँ जान्छु दिउँसो बिहान कहाँ जान्छु, कोसँग भेट्छु, त्यो पनि चियो चर्चाको विषय हुनसक्छ कहीँ।
राइट, ठिकै।
क्वेसन भन्नुहोस् कि त्यहाँ म त सोभियत युनियन पढेर आएको हेर्नुहोस्, मलाई थाहा छ नि त्यहाँको सिस्टमको कुराहरू। कहीँ कुनै ठाउँमा भएर गफ गरेको कुरा यो मुलुकको तपाईँको स्टेटमेन्टको विषय हुने
सर्वोच्च अदालतले पनि त्यसलाई छियो चर्चो गर्ने?
सर्वोच्चको कुरा होइन। मैले जसले गरायो हामीलाई थाहा पनि छ मैले कसले गराएको भनेर, तपाईँलाई नाम भन्दैन,
ए भनेको यो आवरण एउटा हो, भित्री पात्र अर्कै हो।
केही छैन। हामी एकदम खुला दिलले ओपेन हेर्नुहोस्, हामी भन्यो नि जे काम गर्छौँ पारदर्शी गर्छौँ भन्छौँ कि खुला रूपमा हेर्नुहोस्। हामीले तपाईँको जति काम गर्दैछौँ त्यो कहीँ लुकाउँदैनौँ हामी।
अब के हुन्छ, किनभने एउटा खालको तिक्तता त देखियो।
छैन तिक्तता। हामी तपाईँको मिडिया मार्फतै बिन्ती गर्छु, म निवेदन गर्छु कि हामी हाम्रो जुन जुडिसियरी छ, जुडिसियरीभित्रका होइन, जुडिसियरीका श्रद्धेय जुन हाम्रो माननीय न्यायाधीशहरू हुनुहुन्छ, सबैको हामी सम्मान गर्छौँ, हामीले फुल सहयोग गर्छौँ, फुल सहयोग, हाम्रो कुनै असहयोग रहँदैन।
त्यो विज्ञप्तिले चित्त नदुखाउनुहोस्, फेरि मिलेर काम गरौँ। हाम्रो विज्ञप्तिबाट नचिडिनुहोस् होइन,
तर सहयोग माग्नु पनि पर्छ, सहयोग भन्नु पनि पर्छ, सहयोग देखाउनु पनि पर्छ। फेरि ताली एउटा हातले बज्दै बज्दैन, त्यो कुरा भरि क्लियर बुझे हुन्छ। ताली दुइटै हातले बज्छ,
नत्र हिजोको जस्तो दिन आउँछ होइन।
होइन? हिजोको त्यस्तो आउँदै आउँदैन। हिजो जुन दिन तपाईँको मिडियामा आर्मी पठाएको थियो नि 62-63, त्यो होइन नि आज त। मैले तपाईँलाई त्यस कारणले भन्दैछु, 62-63मा आर्मी पठाउँदाखेरि के पोजिसन थियो, कसले थियो यो डिफेन्ड गरिदिने देशमा? हामी हो नि,
त्यति बेला तपाईँ पनि बारको पदाधिकारी।
होइन? हामी हो भने आर्मीको डिफेन्ड, आर्मी पठाएको गलत छ, सारा मिडियाहरूको के थियो पोजिसन भन्नुहोस् त? र दलले पनि हामीलाई हेरेर गरेको थियो त्यतिखेर,
तर त्यो कुरा त यस्तो पनि हुन्छ, मेरा बाजेले घिउ खाथे मेरो हात सुङ त के हुन्छ र? अहिलेकै कर्मको गर्व गर्ने हो।
होइन? अहिले कर्मको हामी के छ भने हामी इन्डिपेन्डेन्ट जुडिसियरीप्रति सदैव सम्मान गर्नेछौँ।
यो घटनाबाट नबिस्क्यौँ।
यो घटनै होइन नि, यो त के छ तपाईँको, जस्तो जसरी स्टेटमेन्ट आयो हामी पनि त्यो स्टेटमेन्ट दियौँ, त्यही हो। यसको समीक्षा दुइटैले गर्नु पर्ला नि गरेपछि।
तपाईँको बडो बडो सिम्पल जवाफ होइन। यति लामो कुराकानी गर्यो तपाईँले लास्टमा।
सुन्नुहोस् न, यो धेरै कोही तपाईँलाई एउटा ग्रुपलाई जस्तो पिपिएललाई लागेको छ यसको ठुलो, होइन मैले भने नि पिपिएललाई मात्रै यसको दुःख लागेको छ, अरू कसैलाई लागेको छैन।
त्यही त मैले उहाँहरूको विज्ञप्तिको कुरा गरेँ नि,
तपाईँ जान्नुहोस् न त्यहाँ कति छन् संस्थाहरू, होइन?
अदालतलाई पनि लागेको छैन।
अदालतलाई किन लाग्ने? हामी त सम्मानको कुरा गरिरहेको छौँ नि त्यहाँ। अदालतले आफ्नो जुन सेड्युल प्रोसेस छ त्यसमा काम गर्नुपर्छ, अरू छँदै छैन नि हाम्रो।
हस्, तपाईँलाई धन्यवाद। शेरबहादुर केसी आज हामीसँग हुनुहुन्थ्यो, बार अध्यक्ष। खास गरी बार र बेन्चका बीचमा सुमधुर सम्बन्ध हुन जरुरी छ। बारले खालि कानुन व्यवसायीको छाता सङ्गठनका रूपमा मात्रै होइन, कानुनको व्याख्या गर्न सक्ने अधिवक्ताहरूको सङ्गठन भएका नाताले पनि कानुनी अडचन, कानुनी समस्या, व्यवधान र मुलुकको राजनीतिक घटनाक्रममा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। र बार यस्तो सङ्गठन विगतमा पनि थियो। पञ्चायतकै पक्षमा लागेको व्यक्ति बारको अध्यक्ष हुँदा पञ्चायत विरुद्धको आन्दोलनमा सँगै प्रजातान्त्रिक आन्दोलनमा उत्रिने सङ्गठन बार थियो र बार अब पनि त्यस्तै रहनुपर्छ। यही आग्रहका साथ आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।